शिक्षक सेवा आयोग माध्यमिक निम्न माध्यमिक तह लाइसेन्स परीक्षाको निम्ति अति उपयोगी महत्त्वपूर्ण प्रश्न उत्तर समाधान। यस भिडियोमा हामीले शिक्षक लाइसेन्सको लागि सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि। अब लागौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्दछन्? यसको सही उत्तर रहेको छ पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका रहेको छ। प्रश्न नम्बर 2, चियाबारीमा नै गई चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउन शिक्षकले कुन विधि प्रयोग गर्नुपर्छ? यसको सही उत्तर रहेको छ परियोजना विधि प्रयोग गर्नुपर्ने हुन्छ। चियाबारीमा नै गई भनिसकेका छ नि त, त्यही भएर चाहिँ परियोजना विधि अपनाउँदा चाहिँ ठिक हुन्छ। प्रश्न नम्बर 3, शिक्षण सिकाइमा नवप्रवर्तनले के बुझाउँछ? यसको सही उत्तर रहेको छ नयाँ अभ्यासको विकास गर्नु चाहिँ बुझाउँछ नवप्रवर्तनले चाहिँ। प्रश्न नम्बर 4, कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? यसको सही उत्तर रहेको छ बहुवैकल्पिक प्रश्न। प्रश्न नम्बर 5, समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? यसको सही उत्तर रहेको छ अन्तर्वैयक्तिक सिप चाहिँ बढी उपयोगी हुन्छ। समूहमा जिम्मेवारी पहिचान गर्न, भूमिका बाँडफाँड गर्न त समूहमा त अब धेरै व्यक्तिहरू हुन्छ नि त, अब त्यसमा चाहिँ एक व्यक्तिबाट अर्को कुराहरू चाहिँ सिक्नुपर्छ, त्यही भएर चाहिँ अन्तर्वैयक्तिक सिप सबैभन्दा बढी उपयोगी हुन्छ। प्रश्न नम्बर 6, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? यसको सही उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य गर्दछ। प्रश्न नम्बर 7, शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गर्ने प्रचलित गुगल टुल कुन हो? यसको चाहिँ सही उत्तर रहेको छ गुगल क्लासरुम रहेको छ। प्रश्न नम्बर 8, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 आधारभूत तहको वैकल्पिक शिक्षाका मध्ये 1 देखि 3 कक्षासम्मलाई कुन तह मानिन्छ? यसको सही उत्तर रहेको छ 1 तह मानिन्छ। प्रश्न नम्बर 9, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? यसको सही उत्तर रहेको छ विद्यालय व्यवस्थापन समितिले गर्दछ। प्रश्न नम्बर 10, स्थानीय तहको अधिकारको प्रयोग डट बमोजिम हुनेछ। के बमोजिम हुनेछ त? यसको सही उत्तर रहेको छ संविधान, गाउँसभा र नगरसभाको कानुन बमोजिम चाहिँ स्थानीय तहको अधिकारको प्रयोग हुनेछ। संविधान अनुसार गाउँसभा र नगरसभाको चाहिँ कानुन अनुसार हुने गर्दछ, हुनेछ। प्रश्न नम्बर 11, सामाजिक परीक्षण समितिको संयोजक को हुन्छ? सामाजिक परीक्षण समितिको संयोजक को हुन्छ? यसको सही उत्तर रहेको छ शिक्षक अभिभावक सङ्घको अध्यक्ष चाहिँ सामाजिक परीक्षण समितिको संयोजक हुन्छ। प्रश्न नम्बर 12, ग्रामीण विकासका लागि शिक्षा परियोजनाले चेलीबेटी कार्यक्रम कहिले सञ्चालन गरेको थियो? ग्रामीण विकासका लागि शिक्षा परियोजनाले चेलीबेटी कार्यक्रम कहिले सञ्चालन गरेको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2038 सालमा गरेको थियो। प्रश्न नम्बर 13, नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशन भएको मितिले 30 दिनभित्र नियुक्ति लिएमा, परीक्षणकालभित्रै पद रिक्त हुन आएमा, नियुक्ति पत्र लिएको मितिले 30 दिनभित्र पदस्थापन भएको विद्यालयमा हाजिर नभएमा कसले वैकल्पिक सूचीमा रहेका उम्मेदवारलाई योग्यता क्रम अनुसार नियुक्ति गर्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले गर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 14, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार कक्षा 1 देखि 5 सम्मको शिक्षालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ प्राथमिक शिक्षा भनिन्छ। प्रश्न नम्बर 15, अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको हो? अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको हो? यसको सही उत्तर रहेको छ वडा समितिको रहेको छ। प्रश्न नम्बर 16, भिगोत्स्कीको निर्माणवादी सिकाइ सिद्धान्त अनुसार बालकको सिकाइ वा विकास प्रक्रिया केबाट हुन्छ? भिगोत्स्कीको निर्माणवादी सिकाइ सिद्धान्त अनुसार बालकको सिकाइ वा विकास प्रक्रिया केबाट हुन्छ? यसको सही उत्तर रहेको छ सामाजिक अन्तर्क्रियाबाट हुन्छ। प्रश्न नम्बर 17, विद्यालय सुधार योजना एसआइपी कहिलेसम्म निर्माण गर्नुपर्ने व्यवस्था रहेको छ? विद्यालय सुधार योजना एसआइपी कहिलेसम्म निर्माण गर्नुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ शैक्षिक सत्रको सुरुदेखि 2 महिनाभित्र। प्रश्न नम्बर 18, साधारणतया 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो? साधारणतया 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो? यसको सही उत्तर रहेको छ आधारभूत प्रौढ साक्षरता शिक्षा रहेको छ। प्रश्न नम्बर 19, मनोवैज्ञानिक हर्लकका अनुसार पुनर्बलका प्रकार कुन कुन हुन्? मनोवैज्ञानिक हर्लकका अनुसार पुनर्बलका प्रकार कुन कुन हुन्? यसको सही उत्तर रहेको छ प्राथमिक र सहायक पुनर्बल रहेका छन्। प्रश्न नम्बर 20, एउटा व्यक्तिका रूपमा स्वयंप्रति विश्वस्त हुने योग्यता कुनसँग सम्बन्धित छ? एउटा व्यक्तिका रूपमा स्वयंप्रति विश्वस्त हुने योग्यता कुनसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ आत्मबल वा स्वाभिमानको विकाससँग सम्बन्धित रहेको छ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन टच गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। त्यस्तै गरी हाम्रो अफिसियल फेसबुक पेज र टिकटकमा पनि फलो गरेर जोडिन सक्नुहुन्छ। र हामीले चाहिँ अब शिक्षक सेवा आयोगको माध्यमिक निम्नमाध्यमिक तहको लाइसेन्सको लागि चाहिँ अब नियमित रूपमा भिडियोहरू पनि ल्याउनेछौँ र निःशुल्क मोडल सेटहरू पनि दिनेछौँ। त्यही भएर हाम्रो च्यानललाई चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।